हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अब म चाहिँ गाउँतिर जाँदैछु, अलिकति काम छ, फलाटेसम्म जाने काम छ र जाँदा चाहिँ तल थातथलो सिरिसमा कविता दिदीहरूलाई अलिकति तरकारी च्याउ लगिदिनु पर्यो। यहाँ बिहान टिपेर ल्याएको, शर्मिलाले चाहिँ पानीमा भिजाएको रहेछ।
मजाले त नधुइछ है, भिजाएको मात्रै
पर्दैन,
कालो पस्छ भनेर भिजाएको कि
ती उमा अघि नै उ गर्नु हुन्छ।
छप्पनमा छान्नु पर्ने थिएछ।
छप्पनीमा चालन अहिले पनि हुन्छ कि त्यतिकै हुन्छ। कविता दिदीहरूलाई चाहिँ लगिदिने यो च्याउ चाहिँ उमा खनाउनु पर्यो। यो निचोरेपछि चाहिँ बिग्रिहाल्ने रहेछ।
हो र ननिचोर पनि त्यहाँ पुऱ्याएर ए यतिकै लानु नि कि तर चुटिएला है।
मेरो झोला चाहिँ लानुपर्ने छ यहाँ, यति नै रहेछ है।
तिमीहरूको कपडा लगाऊ है नानी हो। हस् गर्दै मोबाइल हेरेर हेर न भित्रतिर पस्छ।
ल गएको म, रात पनि परिसक्यो। आउँदा के बालेर आउनु मोबाइल? थातथलो सिरिस तिम्रो घरमै पुग्यो।
मर्यो भाइ आउनुभयो।
दिदी नमस्ते, दिदी नमस्ते।
भूमि भाइ आउनुभयो, हाम्रो माया साथी के बिहान घर पुगे साथी भनेर फोन गर्दै हुनुहुन्छ।
ए ज्यू, ए दिदी यो चिया अलिकति जङ्गलको ल्याइदिएको।
अरे ल ल भाइ, हस् नमस्कार, धन्यवाद भाइ, धन्यवाद।
हस् नमस्कार दिदी। यसलाई दिदी यो अहिले खाने भने ठिक छ, नत्र फेरि पानीमा भिजाइराख्नुभयो भने राम्रो हुन्छ, नत्र कालो भइहाल्छ कि दिदी यो फेरि।
हस् हस्, thank you.
हस् कटुसको बोटको हजुर, यो सीताके जस्तै हजुर, दाम थाक्ने पनि हुन्छ
के हजुर, के हजुर?
हजुर। फोनमा व्यस्त हुनुहुँदो रहेछ, त्यसैले अनि अब फलाटेतिर लाग्यो घुम्दै। आहा नमस्कार हजुर, भन्नुहोस् सर नमस्कार। के छ नि, सिन छ कि छैन अहिले तपाईँको? तपाईँको छ? ए नत्र जाउँ भनेर। ए ल हस् सर, ल त अँधेरो भएपछि हो, म पर फलाटेतिरसम्म। हजुर। रातै परिगएछ है, निकै राम्रो हिन्दी आउनु रहेछ हौ।
हजुर
हिन्दी तेरे मेरे दिल के कहानी,
केटाहरूलाई त पहिला बाउले सानोमा हिन्दी नि त।
अँ
हेलो इधर
इधर आजा इधर इधर भन्दै नि,
लाफाले के आज लाफा भन्छ अरे हाम्रो।
लाफा भनेको चाहिँ नबुझेर है अहिले। यो चाहिँ ध्रुव दिदीको घर हो, Dhruva sisters house. It is Phalate village. Phalate भिलेजमा चाहिँ जम्मा कति घर छ भने 1 2 3 4 घर जति, 4 घर जति छ। सेक्को पोली खानुपर्छ यहाँ दाजुहरूले। दिदी दिदी दिदी, ए दिदी भाउजू नमस्ते। हजुर हजुर,
दिदी त तल्लो घरतिर हुनुहुन्छ।
ए तलतिर पो हुनुहुन्छ भाउजू। यता दिवान दाजु भाउजू पहिले यसरी चाहिँ फोटोहरू राख्ने चलन हुन्थ्यो नि, एकदमै पुरानो पुरानो यादगार तस्बिरहरू होइन त भतिज?
हजुर काकाजी एकदम ठिक छ।
के छ त भतिज हालखबर? ठिक छैन त? आहा ल त भतिज गजबले बसौँ न त है। आहा आज यहाँ रमन भत्तीसँग भेटिएर सँगै आइयो नि त यता घुमघाम कार्यक्रममा। सावा गाउँ, यो पारीको चाहिँ सावा गाउँ हो। दुर्गा दिदी पनि आइपुग्नुभयो।
हजुर आइपुगेँ भाइ।
हजुर हजुर, तल कार्यक्रमतिर हुनुहुँदैछ नि दिदी?
हजुर।
ए ज्यू। बिहान दाजुको फोटोहरू 26 आज 5 गते।
हजुर, म चाहिँ फेरि लेखिहाल्छु।
हजुर
म त फेरि यहाँ पनि लेख्छु, तलतिर पनि लेखेपछि लु ल्याऊ है भाउजू काटिदिनु भन्छु, फेरि लगो है भन्छु।
हजुर, लेख्नुपर्छ ज्यू। बस्नुहोस् है लु है, लु धेरै लु लु भेट्दै गर्नुपर्छ है धेरै लु।
हस् हस् भाइ। हजुर
ल फुपू
अब हजुर
भेटौँ न।
फुपू बस्नु है,
हजुर, ल
हस्।
बिहे भोलि
लाग्यो। अब चाहिँ रात पऱ्यो दर्शकबिनहरू, अब भिडियो यहाँबाट चाहिँ खिच्न सकिएन। अब उहाँ पुगेपछि मात्रै तपाईँहरूलाई हरू छ कि त पहा बल हो त पहा तलतिर यता हुन्छ पहाहरू, खोइ त पहा पहा निस्किने छैन क्या अहिले छैन रहेछ पहा त। आहा शर्मिला ए सिधै छैन। हजुर, के गर्दैछौ? गेम खेल्दै? मम्मी सुत्नु हो?
मम्मी सुत्नुभयो
खाना खायो?
मम्मी निद्राइसक्नुभयो।
ए ल, भात खाएको हो?
ढोका त चाहिँदैन। हजुर खाएको बाबा, च्याउ माम दाल छ खानु।
ल लु भात खानु फुपू हो। भात चाहिँ खानुपर्छ पसिनै यसरी भयो त। मसरुमको तरकारी।